सो गाइस, म चाहिँ अहिले लगभग मुग्लिन आइसक्न लागेँ मनोकामना कडी होइन। अहिले चाहिँ कति 9, 9:30 भइसक्यो। म चाहिँ कति 6, 7:30, 6:10, 20 त्यस्तै भएको थियो थानकोटबाट हिँड्दाखेरि। अनि पेट्रोल पनि फुल गरेको थिएँ मैले त्यो थानकोटको पेट्रोल पम्पमा, लास्ट त्यो पेट्रोल पम्पमा। अनि अहिले चाहिँ 3 लाइन भएको छ। सो गाइज, यो चाहिँ पुरानो पुल मुग्लिनको, यहाँ जान मिल्थ्यो, जानै नमिल्ने बनाइदिएछ यार। टन्नै मान्छेहरू फोटो खिचिरह। सो यो चाहिँ हल्का कोल्टे राख्यो भने यस्तरी पार्किङमा चाहिँ फुल देखाइदिन्छ पेट्रोल। कहाँ गएर चाहिँ यो सकिन्छ म देखाउँछु है त।
这座桥也是我们。
सो गाइजहरू, यो चाहिँ खैरेनीटार बजार हो है। अनि मेरो स्कुटरले चाहिँ अब फ्युल सक्यो भनेर ब्लिङ्क गर्न थालिसकेको छ। अब काठमाडौँमा थानकोटको त्यो लास्ट पेट्रोल पम्पमा फुल गरेर आएको पेट्रोल अहिले यहाँ आएर सकिएको छ भनौँ न होइन। फुल्ली सकिएको त छैन, 3.75 लिटर मात्रै ओडोमिटरमा काउन्ट हुन्छ होइन। अनि त्यहाँपछि 1.25 चाहिँ रिजर्भमा राख्छ। अब यो रिजर्भ ट्याङ्कीको तेल युज हुँदैछ है। अब 1.25को अब यहाँ खैरेनीटारमा पेट्रोल पम्प छ कि छैन अब म्यापमा हेर्छु म। अनि त्यहाँपछि फेरि पेट्रोल फुल हान्नुपर्छ है त। सो कति माइलेज दियो अब काठमाडौँ थानकोटदेखि खैरेनीटार बजारसम्म। सो गाइजहरू, खैरेनीटारदेखि थानकोटको डिस्टेन्स चाहिँ 162 किलोमिटर रहेछ, भनेको चाहिँ 162 किलोमिटर। अब यो 162 किलोमिटरलाई चाहिँ 3.2ले डिभाइड गर्नु पर्यो है। मैले चाहिँ अब खैरेनीटारको पेट्रोल पम्पमा चाहिँ 3.2 लिटर पेट्रोल हालेको होइन। सो काठमाडौँदेखि खैरेनीटारसम्म आइपुग्दा चाहिँ अब यो स्कुटरले त्यही 3.2 लिटर तेल खायो, पेट्रोल खायो है। अनि 162 डिभाइड बाई 3.2 गर्दाखेरि चाहिँ आउने भनेको त्यही 50 किलोमिटर चाहिँ 1 लिटरले गुड्यो भनेर हिसाब आएको छ होइन त। सो 50को माइलेज हाइवेमा गुगलमा हेर्दा पनि हुन्छ, 50 नै देखाउँछ। अनि रियल युजेसमा पनि 50को माइलेज नै दियो। सो गाइस, म चाहिँ अहिले पोखरामा आइपुगेँ। मैले आबु खैरेनीमा चाहिँ कति 640को चाहिँ हालिदियो पेट्रोल चाहिँ। अनि त्यहाँपछि अब त्यही हो, काठमाडौँदेखि पोखरासम्म आबु खैरेनीसम्म कति 162 किलोमिटर।